सम्पूर्ण साथीहरूमा नमस्कार। आज म तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु। आज भने मैले प्रश्न उत्तर केही प्रश्नको सङ्गालो लिएर उपस्थित भएको छु। सबैजना सन्चै हुनुहुन्छ होला। पक्कै पनि तपाईहरुको साथ सपोर्ट रहिरहेको छ र सकेसम्म हाम्रो यी भिडियोहरूलाई चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि हामी भोलि भोलि यस्तो खालको भिडियोहरू नियमित रूपमा ल्याउन सकियोस्, जसले गर्दा चाहिँ तपाईहरुको लोकसेवा तयारीमा चाहिँ अझ धेरै सपोर्ट होस् भन्ने उद्देश्य हो। त्यसकारणले जो साथीहरू नयाँ जोडिनु भएको छ यो च्यानलमा, सबै साथीहरूलाई फेरि पनि स्वागत गरेँ र पढाइलाई निरन्तरता दिनुहोला। र अब केही समयपछि, केही महिना पछाडि चाहिँ हाम्रो भ्याकेन्सीको कार्यतालिका पनि छ, सँगसँगै मधेस प्रदेशको कार्यतालिका पनि प्रकाशन होला। सायद त छिट्टै नै भ्याकेन्सी हुन्छ। त्यसकारण चाहिँ हामी भ्याकेन्सी भइसकेपछि पढ्ने भन्दा पनि भ्याकेन्सी हुनुभन्दा पहिल्यै पढ्यौँ भने, निरन्तर दियौँ भने पढाइलाई पक्कै पनि सफल हुनुहुन्छ। त्यसकारण चाहिँ साथीहरूले आफ्नो पढाइलाई निरन्तरता दिनुहोला र सकेसम्म आज जति पढ्नुहुन्छ त्यसमा भोलि 5 मिनट भए पनि धेरै पढ्नुहोला, जसले गर्दा तपाईँको पढ्ने बानीको विकास हुन्छ र आउँदो दिनमा सफलता पाइन्छ। धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ, सर तपाईँको क्लास कहिले हुन्छ, युट्युबमा भिडियो हेरेको एकदमै राम्रो लाग्यो भनेर म्यासेज गर्नुहुन्छ। हाम्रो क्लास छिट्टै नै नयाँ डाटा, आर्थिक सर्वेक्षणका डाटाहरू आइसकेपछि क्लास सुरु पनि गर्छौँ हामीले। र विशेष गरी यो युट्युब च्यानलमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ लङ भिडियोमा चाहिँ धेरै जसो सबै भिडियो अहिलेसम्म मैले जति भिडियोहरू अपलोड गरेको छु सबै लोकसेवा, कृषि लोकसेवासँग सम्बन्धित छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा आफ्नो प्रतिक्रिया जनाइदिनु होला, ताकि त्यही अनुसार नै म भोलि आफ्नो भिडियोहरू ल्याउँदाखेरि तपाईँको प्रतिक्रिया अनुरूप ल्याउनेछु। यो कुरा गर्दै तपाईँको पढाइलाई निरन्तरता दिनुहोला, पढाइ एकदमै राम्रो होस् भन्ने कामनाका साथ मैले आजको यी प्रश्न उत्तर सङ्गालोलाई चाहिँ सुरु गर्न चाहन्छु। एक नम्बरमा रहेको छ, रेशम किराले काँचुली फेर्ने प्रक्रियालाई के भनिन्छ हैन? रेशम किराले जो काँचुली फेर्ने प्रक्रिया छ त्यसलाई चाहिँ के भनिन्छ भन्ने यसमा छ। तपाईँहरूलाई पक्कै पनि धेरै साथीहरूलाई थाहा छ, यो हामीले मोल्टिङ भनेर पढेका छौँ हैन। मोल्टिङ भनेर हामीले पढ्छौँ। मोल्टिङ भनेको चाहिँ काँचुली फेर्ने प्रक्रिया हो हैन। मोल्टिङ भनेको र यो मोल्टिङ चाहिँ कतिपटक गरिन्छ भनेर पनि पढाएको थिएँ मैले हैन। यसमा त केही पनि समस्या छैन, तपाईँहरूलाई चाहिँ मोल्टिङ भन्ने थाहा छँदैछ, मोल्टिङ नै हो यति बेला। र यो मोल्टिङ चाहिँ रेशम किरामा चाहिँ कम्प्लिट मेटामर्फोसिस हुन्छ, पूर्ण मेटामर्फोसिस हुन्छ, पूर्ण जीवनचक्र हुन्छ यसको चाहिँ। यसमा एक लार्भा, प्युपा र एडल्ट हुन्छ। त्यसमा पनि लार्भामा पनि 5वटा इन्स्टार लार्भा हुन्छ र 4 पटक मोल्टिङ हुन्छ। फर्स्ट इन्स्टार लार्भाबाट सेकेन्ड इन्स्टार लार्भामा जाँदाखेरि एकपटक मोल्टिङ गर्छ। मोल्टिङ भनेको चाहिँ काँचुली फेर्ने प्रक्रिया हो। तपाईँहरूलाई लाइफ साइकल पनि थाहा छ, लाइफ साइकल पढ्नु भएको छ होइन। रेशम किराको लाइफ साइकल, सिल्कवर्मको लाइफ साइकल अफ सिल्कवर्म भनेर पढ्नु भएको छ। त्यस कारणले पनि तपाईँहरूले लाइफ साइकल ख्याल गर्नुहोला। र रेशम किराले काँचुली फेर्ने प्रक्रिया भनेको चाहिँ मोल्टिङ हो। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला है। त्यो कुरा गरेँ। यसै गरी अर्को प्रश्न रहेको छ, तलको मध्ये मूल्य श्रृङ्खलासँग सम्बन्धित कुन छ भनेको छ। यो मूल्य श्रृङ्खला भ्यालु चेन भनेर पढ्नु भएको छ होइन। भ्यालु एडका कुराहरू आउँछ भ्यालु चेनमा। त्यो मध्ये चाहिँ तलको मध्ये कुन कुरा चाहिँ भ्यालु एड मूल्य श्रृङ्खला विकाससँग सम्बन्धित छ भनेर आएको छ। Grading, option B packaging, option C A र बी दुवै, अप्सन डी कुनै पनि होइन। ग्रेडिङ तपाईँहरूले हेर्नुहोला, मूल्य श्रृङ्खला भन्ने बित्तिकै चाहिँ कुन कुराबाट चाहिँ मूल्य अभिवृद्धि हुन्छ, मूल्य जोडिँदै जान्छ होइन, मूल्य थपिँदै जान्छ, मूल्य थप हुने होइन, मूल्य एड हुने हरेक एक्टिभिटिजलाई चाहिँ हामी मूल्य श्रृङ्खलाका क्रियाकलाप भनेर पढ्छौँ। त्यस कारण चाहिँ ग्रेडिङ, प्याकेजिङ भनेका यी दुइटै पोस्ट हार्भेस्ट होइन, हार्भेस्ट पछि गरिने क्रियाकलाप हो, जसले गर्दा चाहिँ मूल्य अभिवृद्धि पनि हुन्छ र लाइफ साइकल हो, लाइफ ड्युरेसन त्यसको चाहिँ जो समय हुन्छ त्यो पनि बढ्छ होइन। त्यस कारण चाहिँ भण्डारण समयमा पनि बढाउने गरिन्छ। कहिलेकाहीँ तपाईँहरूलाई आउन सक्छ होइन, उत्पादन उपरान्त गरिने क्रियाकलाप तलको मध्ये कुन पर्दछ भनेर आउँछ। त्यति बेला चाहिँ ग्रेडिङ दिन्छ, अरू चाहिँ कि गोडमेल दिन सक्छ होइन, सिँचाइ दिन सक्छ, झारो खोल्ने दिन सक्छ। त्यति बेला चाहिँ ग्रेडिङ हो। अर्थात् यो चाहिँ ग्रेडिङ, प्याकेजिङ यी दुइटै कुरा चाहिँ पोस्ट हार्भेस्ट, हार्भेस्ट गरिसकेपछि, उत्पादन लिइसकेपछि गरिने एक्टिभिटिज हो। त्यस कारण चाहिँ यति बेलाको एन्सर चाहिँ अप्सन सी हुन्छ। पक्कै पनि ए र बी दुवै ग्रेडिङ पनि गरिन्छ र प्याकेजिङ पनि गरिन्छ। यी दुईटै कुरा गरिने भएको कारण चाहिँ मूल्य श्रृङ्खलामा चाहिँ भ्यालु चेनमा ग्रेडिङ, प्याकेजिङ यी दुवै कुरा आउँछ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। अर्को घटना अध्ययन पद्धतिमा प्राप्त गर्ने तथ्याङ्क कुन किसिमको हो भनेको छ। हामीले एउटा घटना अध्ययन गर्न गयौँ होइन, सबभन्दा पहिला चाहिँ क्वेसनले भनेको बुझ्नु पर्यो। घटना अध्ययन गर्न गयौँ, हाम्रो चाहिँ जस्तो मानौँ कुनै ठाउँमा एक्सिडेन्ट भएको छ, त्यो ठाउँमा हामी घटना अध्ययन गर्न गयौँ र त्योबाट आएको तथ्याङ्क चाहिँ कस्तो खालको तथ्याङ्क हो भनेको होइन। यो त्योबाट आएको तथ्याङ्क, घटना अध्ययन गरिसकेपछि आएको तथ्याङ्क चाहिँ के हो, प्राथमिक तथ्याङ्क हो हाम्रो लागि चाहिँ है, प्राइमरी सोर्स डाटा हो। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला होइन। घटना अध्ययन गर्न गएकोबाट चाहिँ आएको तथ्याङ्क भनेको प्राथमिक तथ्याङ्क। यसै गरी बजारमुखी उत्पादन भनेको के हो होइन, यो पनि धेरैचोटि रिपिट हुने प्रश्न हो होइन, ख्याल गर्नुभएको छ होला साथीहरूले, यो दुई तिनचोटि रिपिट भएको प्रश्न पनि हो। यो बजारमुखी उत्पादन भनेको के हो? थोरै धेरै उत्पादन कम मूल्य, कम उत्पादन धेरै मूल्य, उपभोक्ताको माग अनुसारको उत्पादन, माथिको सबै है। पहिलो कुरा चाहिँ हामीले अप्सन एमा हेरौँ, धेरै उत्पादन कम मूल्य, यो हो त होइन, यो त होइन, हामीले यसलाई के गर्यौँ, हटायौँ। यसपछि कम उत्पादन धेरै मूल्य, यो पनि होइन हो। Low volume high value crop, यो पनि होइन। र हामीले अर्को हेर्दाखेरि चाहिँ यो माथिको सबै यी दुईटा मिलेन भने चाहिँ यो पनि हुँदैन। त्यति बेला चाहिँ के हुन्छ, उपभोक्ताको माग अनुसारको उत्पादन गर्नु नै बजारमुखी उत्पादन हो। जस्तै बजारमा अहिले टमाटर गोलभेडा चाहिन्छ यो सिजनमा, मानौ गोलभेडा अर्थात् यो सिजनमा धनियाँको माग धेरै हुन्छ। धनियाँ अहिले यो बर्खायाममा चाहिँ अहिले विशेष गरेर खुल्ला ठाउँमा उत्पादन गर्न गाह्रो हुन्छ। त्यस कारण चाहिँ यति बेला धनियाँ हामीले बजारमा माग छ भने धनियाँको माग भएको बेला अर्थात् उपभोक्ताले धनियाँ खोजिरहेको बेला चाहिँ हामीले धनियाँ उत्पादन गऱ्यौँ भने त्यो बजारमुखी उत्पादन हो। बजारको आवश्यकता अनुसार गर्ने उत्पादन बजारमुखी उत्पादन हो। बजारमा कुनको माग छ त्यही माग पूर्ति गर्नको लागि गरिने उत्पादन नै बजारमुखी उत्पादन हो। यो कुरा चाहिँ ख्याल गर्नुहोला, यो प्रश्न अलि महत्त्वपूर्ण पनि हुन सक्छ। यसै गरी 5 नम्बरमा हेरौँ, मल प्रयोग गर्ने क्षेत्रफल ए हेक्टरलाई ए प्रति हेक्टर सिफारिस मलको मात्रा बी र मलमा भएको खाद्य तत्त्वको प्रतिशत सी भए मलको मात्रा निकाल्ने सूत्र के हो भनेको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले पढ्नु भएको छ, मल प्रयोग गर्ने क्षेत्रफललाई चाहिँ ए भन्यो, एरियालाई चाहिँ ए भन्यो होइन यहाँ चाहिँ। त्यसपछि चाहिँ सिफारिस मलको मात्रा होइन, सिफारिस मलको मात्रालाई बी भन्यो। सिफारिस मल चाहिँ जस्तो 150 40 60 भयो भने चाहिँ 150 40 60 केजी एनपिके पर हेक्टर भनेर भयो भने चाहिँ त्यति बेला 150 के भयो नाइट्रोजन हो, 60 फस्फोरस, पोटास चाहिँ के भयो 40 भयो। त्यो चाहिँ सिफारिस मात्रा हो। र मलमा भएको है, मलमा भएको खाद्य तत्त्व प्रतिशतलाई चाहिँ सी भन्यो। खाद्य तत्त्व मलमा जस्तै युरियामा 46% नाइट्रोजन, डिएपीमा 18% नाइट्रोजन, 46% फस्फोरस, यसलाई चाहिँ के भन्यो सी भन्यो भने A into B into C upon 100 यो भयो त भएन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ए इन्टु बी ठिक छ, ए इन्टु बी नै हो नि, किनभने क्षेत्रफल इन्टु सिफारिस मात्रा इन्टु के हुनु पर्यो A into B into 100 upon C, यही पढ्यो हामीले फर्मुलामा त। किन भन्दाखेरि चाहिँ क्षेत्रफल इन्टु सिफारिस मल इन्टु 100 अपन मलमा भएको खाद्य तत्त्व प्रतिशत भनेर पढ्यो। यति बेला चाहिँ ए इन्टु बी माथि तल चाहिँ सी हुनैपर्छ। तल सी भनेको चाहिँ मलमा भएको खाद्य तत्त्वको प्रतिशत तल लेख्छौँ हामी सधैँ, 46 तल लेख्छौँ, 60 तल लेख्छौँ हो। त्यस कारण चाहिँ हामीले सी भनेपछि अपनमा हुनु पर्यो। सी अपनमा भएको चाहिँ के छ, यो यसमा सी अपन छैन, यो गयो, यसमा पनि सी अपनमा छैन। तपाईँलाई एउटा मात्रै जान्नुभयो, सबै जान्नु भएको छ भने समस्या भएन, डाइरेक्ट तपाईँहरू यही नै हो एन्सर भनेर लाउन सक्नुहुन्छ। तर चाहिँ के छ, एउटा सी मात्रै तल चाहिँ मैले पढ्दाखेरि चाहिँ तल मलमा भएको खाद्य तत्त्व प्रतिशत भन्ने चाहिँ पढेको भन्ने तपाईँलाई याद भयो भने चाहिँ के गर्न सक्नुहुन्छ, सी हो तल भन्ने थाहा हुन्छ। अब यो सी भएका चाहिँ दुईवटा मात्रै छ हो, सी भएका दुईवटा कुरा छ, एउटा चाहिँ के छ बीमा छ, एउटा चाहिँ सीमा छ। यो मध्ये पनि कुन हो त भन्दाखेरि चाहिँ ए इन्टु क्षेत्रफल इन्टु सिफारिस मल इन्टु 100 अपन सी हो है। यसमा चाहिँ बी इन्टु सी हो, यो पनि मिलेन, सी दुई ठाउँ आयो नि त, यो त मिल्दै मिलेन नि त, ए त छँदै छैन यहाँ, क्षेत्रफल नहुने भन्ने त हुँदैन, यो मिलेन, यो पनि गयो। त्यस कारण चाहिँ अप्सन यति बेला डी हुन्छ। मैले यहाँनिर पनि लेखिदिएको छु, क्षेत्रफल इन्टु सिफारिस मल मलखाद इन्टु 100 अपन मलमा भएको खाद्य तत्त्व प्रतिशत भनेर यसको हिसाब गर्नुपर्छ। यो सेकेन्ड पेपरको लागि झन् हिसाब समेत सोधेको देखिन्छ। तपाईँहरूले हेर्नुभयो भने पाँचौँको कोशीमा पनि सोधेको छ, गण्डकी प्रदेशमा पनि सोधेको छ। त्यस कारण चाहिँ तपाईँहरूले यसलाई अलि बढी प्रायोरिटी दिनु होला। र एबिसी भन्दाखेरि तपाईँहरू झुकिनु पनि सक्नुहुन्छ, त्यही भएर चाहिँ अलि ध्यान दिनु होला। मलमा भएको खाद्य तत्त्व भनेर यहाँ सी भने यसरी बुझ्नु होला। यसै गरी 6 नम्बर हेरौँ, ब्रोकाउलीमा डाँठभित्र खाली रहने लक्षण कुन तत्त्व कमीले हुन्छ होइन? ब्रोकाउलीको डाँठभित्र हामीले खाली देख्छौँ, खोक्रो डाँठ देख्छौँ, डाँठ खोक्रो हुने होइन, होलो टाइपको हुने, त्यो चाहिँ ब्रोकाउली। विशेष गरेर हामीले चाहिँ काउली परिवारका बालीहरूमा चाहिँ यो लक्षण देख्छौँ। यो कुन तत्त्व कमीले गर्दाखेरि हुन्छ भनेको छ। यो तपाईँहरूले पढ्नु भएको छ, जिङ्को कमीले गर्दाखेरि पनि होइन, होइन, खैरा डिजिजहरू लाग्छ। कपर कमीले गर्दाखेरि के हुन्छ, बोक्सीको कुचो देखिन्छ होइन। यो कुराहरू तपाईँलाई थाहा छ। र यति बेला चाहिँ बोरोनको कमीले हो, ख्याल गर्नुहोला। काउलीमा चाहिँ ब्रोकाउली अर्थात् काउलीमा भन्न सक्छ। डाँठभित्र खोक्रो हुने, डाँठभित्र खाली हुने, यो आइदियो भने चाहिँ डाँठभित्र कालो धब्बा देखिने, यो चाहिँ के हुन्छ, बोरोनको कमीले हुन्छ है। यो कुरा ख्याल गर्नुहोला। बोरोन भन्ने चाहिँ सूक्ष्म तत्त्व कमीले गर्दा, माइक्रोन्युट्रिएन्ट कमीले गर्दाखेरि काउली परिवारका बालीहरूमा, कोलक्रपहरूमा चाहिँ है, कोलक्रप अन्तर्गत कुन बाली पर्छ भनेर पनि आउँछ। त्यो कोलक्रपका बालीहरूमा चाहिँ डाँठभित्र खोक्रो हुने, खाली हुने लक्षण देखिन्छ। यसै गरी 7 नम्बरमा हेरौँ, पोमोलोजी केसँग सम्बन्धित छ? पोमोलोजी भनेर पढ्नु भएको छ, पोमोलोजी पढ्नु भएको छ, ओलेरिकल्चर पढ्नु भएको छ होइन, यो पढ्नु भएको छ नि त। पोमोलोजी चाहिँ केसँग सम्बन्धित छ? तरकारी खेती भनेको चाहिँ ओलेरिकल्चर हो, तपाईँहरूलाई थाहा छ यो तरकारी भनेको चाहिँ ओलेरिकल्चर हो। फलफुल पढ्नु भएको छ र फुल खेती भनेको चाहिँ पढ्नु भएको छ र कुनै पनि होइन है। फ्लोरिकल्चर भनेको चाहिँ फुल खेती हो, ओलेरिकल्चर भनेको चाहिँ तरकारी हो र पोमोलोजी भनेको चाहिँ फलफुल खेती हो। यो कुरा चाहिँ ख्याल गर्नुहोला, फलफुल खेतीलाई पोमोलोजी भन्छ, यो कुरा चाहिँ ख्याल गर्नुहोला यति बेला चाहिँ हो। यसै गरी 8 नम्बर हेरौँ, एक गाउँ एक उत्पादन हो, one village one product OVOP अवधारणा तथा कार्यक्रम सर्वप्रथम कुन देशबाट सुरुवात भएको थियो भनेको छ। भारतबाट, चीनबाट, जापानबाट, अमेरिकाबाट। OVOP भनेर पढ्नु भएको छ नि तपाईँहरूले होइन, OVOP भनेर पढ्नु भएको छ, यो पढ्नुपर्ने कुरा पनि हो। एक गाउँ एक उत्पादन भन्ने चाहिँ अवधारणा तपाईँहरूले पढ्नु भएको छ। यो कार्यक्रमको सुरुवात अर्थात् अवधारणा चाहिँ जापानबाट, जापानको ओइता प्रान्तबाट सुरुवात भएको भनेर चाहिँ तपाईँहरूले पढ्नु भएको छ। यसमा हामीले डिटेलमा पनि पढ्छौँ, कतिवटा बाली वस्तुमा नेपालमा कहिले आएको, यी सबै कुराहरू पढ्छौँ। त्यस कारण चाहिँ एक गाउँ एक उत्पादन अर्थात् OVOP होइन, OB one village one product चाहिँ जापानको ओइता प्रान्तबाट सुरुवात भएको भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी 9 नम्बर हेरौँ, शिशिर कुन बालीको जात हो है? शिशिर भन्ने जात चाहिँ कुन बालीको हो? गहुँको हो कि धानको हो कि मकैको हो कि मसुरोको हो? कुन बालीको जात चाहिँ शिशिर हो भन्ने कुरा चाहिँ यहाँ सोध्यो हो। मैले पटक पटक तपाईँहरूलाई चाहिँ यस्ता प्रश्नहरू चाहिँ तपाईँहरूमाझ ल्याइरहेको छु हो। कुन बालीको जात हो, कुन क्षेत्रमा सिफारिस गरेको छ, कहिले सिफारिस भएको है, यी कुराहरू चाहिँ ख्याल गर्नुहोला। मलखादको मात्रा कति छ, गहुँको लागि चाहिँ पिएच मान कति हो, यस्ता हामीले यी कुराहरू चाहिँ जान्नै पर्छ। यी कुराहरूबाट चाहिँ यो विशेष गरेर जातबाट चाहिँ धेरै प्राय क्वेसनहरू नछुटेको देखिन्छ। भन्न खोजेको चाहिँ जातहरू चाहिँ तपाईँहरूले जातबाट क्वेसनहरू सोध्न सक्छ, त्यस कारण चाहिँ ख्याल गर्नुहोला। यो गहुँको हो त होइन, यो गहुँको जात होइन, धानको हो होइन, यो धानको पनि होइन हो, मकैको हो त होइन, भनेपछि यो चाहिँ के छ, मसुरोको जात हो। मसुरोको हामीले निमोनिक्स बनाएर पनि पढेका थियौँ, शिशिर, सिमल हो, सिन्दिक भन्ने चाहिँ मसुरोका जात हुन् भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी 10 नम्बर हेऱ्यौँ, डिजिज ट्रायङ्गल, रोगको त्रिकोण भन्छ। डिजिज ट्रायङ्गल भनेको फेरि के हो नेपालीमा? डिजिज ट्रायङ्गल भनेर पढाएको छ नेपालीमा, रोगको त्रिकोण भनेर आइदियो भने चाहिँ बिग्रेला फेरि है। रोगको त्रिकोणमा तलको मध्ये कुन कुरा पर्दछ? Aggressive pathogen, favourable environment, susceptible host है। एग्रेसिभ प्याथोजन, प्याथोजन चाहिँ के हुनुपर्छ? सशक्त हुनुपर्छ। मैले तपाईँलाई पढाएको थिएँ, प्याथोजन सशक्त हुनुपर्छ, फेभरेबल इन्भाइरोमेन्ट उपयुक्त वातावरण हुनुपर्छ। रोग फैलाउनको लागि चाहिँ एउटा उपयुक्त वातावरण हुनुपर्छ, यति आर्द्रता हुनुपर्छ, यति तापक्रम हुनुपर्छ भन्ने खालको हुन्छ। र एउटा ससेप्टिबल होस्ट भनेको चाहिँ अशक्त बिरुवा है, अशक्त बिरुवा चाहिँ हुनुपर्छ। भन्न खोजेको सशक्त जीवाणु, उपयुक्त वातावरण र अशक्त बिरुवा भयो भने चाहिँ के हुन्छ, रोग एकदमै छिटो फैलन्छ, डिजिज मजाले फैलन्छ होइन।
त्यस कारण चाहिँ यी तिनवटा कुरामा हामीले एउटा मात्रै ब्रेकडाउन गर्न सक्यौँ भने है, यी तिनवटा कुरालाई हामीले -1 गर्न सक्यौँ भने चाहिँ रोगको ट्रान्समिसनलाई हामीले जो रोग फैलाउने पद्धति हुन्छ त्यसलाई चाहिँ अलिक कम गर्न सक्छौँ, घटाउन सकिन्छ हैन। जस्तै हामीले फेभरेबल इन्भाइरोमेन्ट छैन भने पनि रोग फैलिँदैन है, उपयुक्त वातावरण छैन भने त्यसको के हुँदैन, त्यसको फैलन सक्दैन। सस्पेक्टेबल होस्ट बिरुवा कमजोर छैन भने सामान्य तपाईँले देख्नु भएको छ सामान्य किराहरू त के हुन्छ पातमा लाग्दै जान्छ, ती पातहरू बिस्तारै झर्दै जान्छ, माथि माथि एकदमै एग्रेसिभ ग्रोथ छ, मजाले धेरै वृद्धि विकास छ भने अलिअलि किराले पनि केही गर्न सक्दैन। त्यस कारण चाहिँ अल अफ the above हुन्छ। यति बेला डिजिट ट्रायङ्गलको लागि चाहिँ के हुनुपर्छ, अल अफ the above, माथिका तिनटै कुरा हुनुपर्छ। ट्रायङ्गल भनेको त तिनवटा भुजा हो, तिनवटा भुजामा चाहिँ यी तिनटै कुरा भयो भने मात्रै के हुन्छ, यो ट्रायङ्गल हुन्छ। होइन भने एउटा भुजा भइदिएन, यो एउटा भुजामा चाहिँ जस्तो सस्पेक्टेबल होस्ट अशक्त बिरुवा भइदिएन भने चाहिँ यो कुना नहुने बित्तिकै यो त्रिभुज हो त होइन। हामीले त के भन्छौँ, तिनवटा रेखाले बनेको बन्द आकृतिलाई हामी त्रिभुज भन्छौँ। त्यस कारण यो कुना पनि के हुनु पर्यो, राम्रो हुनु पर्यो भनेको चाहिँ एग्रेसिभ प्याथोजन हुनु पर्यो। यो कुना पनि राम्रो हुनु पर्यो भनेको चाहिँ के छ, फेभरेबल इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो, उपयुक्त वातावरण हुनु पर्यो। यो कुना पनि राम्रो हुनलाई सस्पेक्टेबल होस्ट हुनु पर्यो। यी तिनटै भएपछि चाहिँ के हुन्छ, रोग भन्ने कुरा चाहिँ एकदम फास्ट तीव्र गतिमा फैलन सक्छ, डिजिज ट्रान्समिट हुन सक्छ भन्ने कुरा चाहिँ यहाँ जोडेँ। त्यसै गरी 11 नम्बरको प्रश्न हेरौँ, विभिजन ऐन 2045 को दोस्रो संशोधन कहिले भएको थियो है? विभिजन ऐन 2045 तपाईँहरूले पढ्नु भएको छ होइन, विभिजन ऐन 2045 भनेर पढ्नु भएको छ धेरै साथीले हो। विभिजन ऐन 2045 कहिले जारी भएको थियो, कहिले प्रमाणित भएको थियो भन्यो भने 2045 7 महिना 10 गते भएको थियो। यो मिति भनेको चाहिँ के हो रहेछ, विभिजन ऐनको जारी भएको मिति, प्रमाणित भएको मिति यो होइन, यो दोस्रो संशोधन हो त होइन, यो त पहिलो जारी भएको मिति हो। भनेपछि अर्को भनेको चाहिँ 2064 10 महिना 10 गते भनेको चाहिँ पहिलो संशोधन हो, यो कुरा पनि होइन। यो के हो, पहिलो संशोधन कहिलेकाहीँ आउन सक्छ, पहिलो संशोधन कहिले भएको थियो भनेर तपाईँहरूलाई अगाडिको मिति मात्रै सोध्न सक्छ होइन। पहिलो संशोधन चाहिँ कहिले भएर रहेछ, 2064 10 महिना 10 मा भएर रहेछ हो। दोस्रो संशोधन चाहिँ कहिले भयो फेरि, 2079 3 महिना 24 गते भएको थियो भन्ने कुरा ख्याल गर्नुहोला। यति बेला एन्सर चाहिँ 2079 3 महिना 24 गते हुन्छ। यो चाहिँ दोस्रो संशोधन भएको मिति हो। मैले तिनवटा कुरा गरेँ यहाँ। विभिजन ऐन 2045 कहिले प्रमाणीकरण जारी भयो, 2045 7/10 मा प्रमाणीकरण भएको थियो। र पहिलो संशोधन कहिले भयो, 2064 10 महिना 10 मा। र दोस्रो संशोधन चाहिँ कहिले भयो, 2079 असार 24 गते भएको थियो। यो कुरा चाहिँ ख्याल गर्नुहोला साथीहरूले, यसबाट आउन सक्ने प्रश्नहरू देखिन्छ र डाउनलोड गरेर पनि पढ्नुहोला। यो विभिजन ऐन 2045 हान्नुभयो भने यी तिनटै हो दोस्रो संशोधनसम्मको एउटै पिडिएफमा भेट्नुहुन्छ। त्यो पढ्नुभयो भने चाहिँ समिति कति समितिको हुन्छ, विभिजन निरीक्षकको हुन्छ, के हुन्छ, सबै कुरा लेखेको हुन्छ। त्यस कारण चाहिँ यो डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। त्यसै गरी नेपालमा असल कृषि अभ्यास हो, गुड एग्रिकल्चर प्र्याक्टिसेस GAP भनेर भनेका छौँ। नेपालमा असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका कहिले जारी भयो होइन? नेपालमा असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका चाहिँ कहिले जारी भयो भनेको छ। विक्रमसम्म 2076 सालमा, 2077 सालमा, 2075 सालमा, 2077 सालमा। असल नेपालमा चाहिँ असल कृषि अभ्यास छ, हामीले जो गुड एग्रिकल्चर प्र्याक्टिसेस भन्छौँ, GAP भन्छौँ, त्यो कार्यान्वयन निर्देशिका, त्यसलाई कार्यान्वयन गर्नलाई निर्देशिका चाहिँ कहिले जारी भएको भन्ने छ। यो 2076 होइन र यसको राइट एन्सर हो 2075 सालमा। त्यही पनि कहिले भन्दाखेरि चाहिँ 6 महिना 19 गते, 2075 साल 6 महिना 19 गते जारी भएको थियो। यो कुरा चाहिँ ख्याल गर्नुहोला, 6 महिना 19 गते यो कुरा जारी भएको थियो। असल कृषि अभ्यास निर्देशिका हो, कार्यान्वयन निर्देशिका 2075 6 महिना 19 गते जारी भएको थियो। यो GAP पनि तपाईँले पढ्नुपर्छ, असल कृषि अभ्यास भनेर पढ्नुपर्छ होइन। यसलाई हामी के भन्छौँ, GAP, good agriculture practices भनेर हामीले सेवामा पढ्नुपर्ने हुन्छ है। र यसै गरी 13 नम्बरको प्रश्न हेरौँ। राष्ट्रिय चिया नीति 2057 बमोजिम साना किसान भन्नाले पहाडको हकमा बढीमा कति क्षेत्रफलमा खेती गरेको किसानलाई बुझाउँछ होइन? राष्ट्रिय चिया नीति 2057 ले चाहिँ साना किसान भनेर त्यहाँ परिभाषित गरेको छ। साना किसान भन्नाले चाहिँ यति क्षेत्रफल भएकोलाई साना किसान भन्न सकिनेछ भनेर चाहिँ भनेको छ। त्यही पनि के को हकमा, पहाडको हकमा, तराईको हकमा छुट्टै छ, पहाडको हकमा छुट्टै छ। भन्नाले चाहिँ कति क्षेत्रफलमा खेती गरेको हुनुपर्छ साना किसान हुनलाई चाहिँ चिया क्षेत्रको चाहिँ यो साना किसान हुन् भनेर भन्नलाई चाहिँ कम्तीमा कति क्षेत्रफलमा खेती गरेको हुनुपर्छ, चिया खेती गरेको हुनुपर्छ भनेको छ। यो पहाडको हकमा कति भनेको छ यति बेला चाहिँ पहाडको हकमा, तर तराईको हकमा चाहिँ 25 बिघा हो फेरि है। मैले पहाडको हकमा एकछिनमा भन्छु, तराईको हकमा कति? 25 बिघा हो। तराईको हकमा 25 बिघा हो भने पहाडको हकमा चाहिँ कति रोपनीमा चाहिँ खेती गरेको हुनुपर्छ भनेको छ। यति बेला चाहिँ 350 रोपनीमा है, पहाडको हकमा चाहिँ के हुनुपर्छ, 350 रोपनीमा खेती गरेको किसानलाई चाहिँ के भन्ने छ, साना किसान भनेर चाहिँ परिभाषा गरेको छ। केले भन्दाखेरि चाहिँ राष्ट्रिय नीति 2057 ले चाहिँ यो परिभाषा गरेको छ। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला, यो धेरै पटक सोध्न सक्ने प्रश्न देख्छु मैले चाहिँ हो। राष्ट्रिय चिया नीति 2057 ले साना किसान भन्नाले पहाडको हकमा, कहिलेकाहीँ तराईको हकमा आयो भने 25 बिघा, पहाडको हकमा आयो भने चाहिँ 350 रोपनीमा चिया खेती गरेकोलाई चाहिँ साना किसान भनेर चाहिँ परिभाषित गरेको छ। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। त्यसै गरी 14 नम्बरको प्रश्न हेरौँ, जीवनाशक विषादी व्यवस्थापन ऐन 2076। अब पहिलो कुरा चाहिँ यहाँनिर आइदियो होइन, जीवनाशक विषादी व्यवस्थापन ऐन 2000 कहिले जारी भएको थियो भनेर आइदियो भने चाहिँ 2076मा जीवनाशक विषादी व्यवस्थापन ऐन 2076मा जारी भएको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब यहाँ के भन्यो भन्दाखेरि चाहिँ 76 त 76, तर प्रमाणीकरण भएको एक्ज्याक्ट डेट कहिले हो भनेर सोध्यो। तपाईँलाई मैले एउटा प्रश्न भने होइन, यो प्रश्न नम्बर 1 हो, तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ आउन सक्छ, यहाँबाट पनि सोध्न सक्छ यो जीवनाशक विषादी हो कहिले जारी भयो 2076मा, त्यो पनि कहिले कहिले कति महिना कति गते भनेर चाहिँ अलि भित्र गयौँ हामी हो। यो कुरा जान्नुभयो भने चाहिँ 76 पनि मिल्यो, मिति भित्रकै मिति पनि सोध्न सक्छ, यही नै यो सोध्दैन भन्ने छैन, त्यस कारण चाहिँ यो पनि मिल्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। र यति बेला चाहिँ 2076 साल 3 महिना 10 गते अप्सन एमा, अप्सन बीमा 2076 5 महिना 13 गते, अप्सन सीमा 2076 2 महिना 13 गते, अप्सन डीमा 2076 8 महिना 23 गते। तपाईँहरूले यो 76 अप्सन त 76 आउने हो, नजिकको अप्सन आउँछ। यस्तो क्वेसनहरूमा चाहिँ तपाईँलाई 76 भनेर आएको क्वेसनमा चाहिँ प्राय गरेर 76कै दिन सक्छ, कहिलेकाहीँ 77 दिए तापनि होइन भने 76कै दिन्छ। हेर्नु त यहाँ पनि 76 छ, यहाँ पनि 76 छ होइन। यो हामीले अब मितिबाट छुट्याउन सकेनौँ किनभने यो जारी भएको 2076 भनेको छ होइन, त्यस कारण चाहिँ प्राय गरेर 76 दिन्छ। कहिलेकाहीँ प्रमाणीकरण ढिला भइदियो भने चाहिँ 77 पनि दिन सक्छ, होइन भने 76 दिन्छ। अब हामीले तपाईँलाई महिना थाहा छ भने त महिना पनि मिल्छ, किन भन्दाखेरि महिना त फरक छ, यहाँ 3 छ, यहाँ 2 छ है, यहाँ 5 छ, यहाँ 8 छ। तपाईँलाई चाहिँ यदि 2076 यो महिना जारी भएको थियो भनेपछि ट्याक्कै मिल्यो, केही गर्न परेन होइन त। 3 महिना यो असारमा छ, यो जेठमा छ, यो भदौमा छ होइन, यो चाहिँ के छ 8 महिनामा छ होइन, मङ्सिरमा छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र यति बेला चाहिँ तपाईँहरूले अब महिना थाहा छ भने ट्याक्कै मिल्यो। अब के होला त तपाईँहरूलाई चाहिँ अनुमान गर्नुहोस् होइन, 2076मा जारी भएको जीवनाशक विषादी व्यवस्थापन ऐन, त्यही पनि कहिले मिति कहिले होइन, यो सोधिहाल्यो भने चाहिँ तपाईँहरूलाई के जान्ने भन्दाखेरि चाहिँ यो पक्कै पनि ख्याल गर्नुहोला। यदि जान्नु भएको छ भने जान्नु भएको राम्रो भइहाल्यो, जान्नु भएको छैन भने साथीहरूले ख्याल गर्नुहोला। 2076 साल 5 महिना 13 गते है, 5 महिना 13 गते जारी भएको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। भदौको 13 गते जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 प्रमाणीकरण भएको मिति हो भन्ने कुरा चाहिँ तपाईँले आजबाट ख्याल गर्नुहोला है। त्यसै गरी आजको लास्ट प्रश्न, विश्व खाद्य दिवस कहिलेदेखि मनाउन सुरु गरिएको है? यो तपाईँहरू अब नझुक्किनु होला। यसले भन्न खोजेको के भन्दाखेरि चाहिँ विश्व खाद्य दिवस थाहा छ नि त तपाईँहरूलाई कि छैन? विश्व खाद्य दिवस यो नेपालमा भनेर आउँछ। फेरि यो पनि दुईटा प्रश्नहरू आउँछ, 3-4वटा आउँछ। नेपालमा विश्व खाद्य दिवस कहिलेदेखि मनाउन सुरु गरेको, अर्थात् नेपालले कहिलेदेखि सुरु गरेको भनेर आउँछ। एउटा चाहिँ विश्व खाद्य दिवस कहिलेदेखि मनाउन सुरु गरेको, एउटा विश्व खाद्य दिवस कहिले मनाइन्छ, तिनवटा प्रश्न हेर्नु त। एउटा चाहिँ विश्व खाद्य दिवस कहिले मनाइन्छ भन्यो भने अक्टोबर 16मा। अर्को विश्व खाद्य दिवस कहिलेदेखि मनाउन सुरु गरिएको भनेपछि चाहिँ कहिले, ख्याल गर्नु होला, एकछिनमा आउँछ। र अर्को नेपालले कहिलेदेखि मनाउन सुरु गर्यो भन्दाखेरि चाहिँ 1981मा। नेपालले कहिले? 1981मा। नेपालले चाहिँ 1981 अक्टोबर 16 त अक्टोबरै 16 भइहाल्यो है। 1981 कहिलेकाहीँ यो सनमा हो र विक्रम सम्वतमा सोध्यो भने 2038 सालमा नेपालले चाहिँ 2038बाट मनाउन सुरु गरेको हो होइन। तपाईँलाई विक्रम सम्वतमा सोध्यो भने, तर विश्वले कहिले मनाउन सुरु गर्यो? नेपालले त 1981बाट मनाउन सुरु गर्यो होइन नेपालले चाहिँ, तर विश्वले कहिलेबाट, विश्व खाद्य दिवस कहिलेबाट मनाउन सुरु गर्यो भन्यो भने 1900 कति होला त? 1979 हो कि 1969 हो कि 1989 हो कि 1945 हो कि 1989 है। यति बेला ख्याल गर्नु होला।
र विश्व खाद्य दिवस चाहिँ विश्वमा 1979बाट मनाउन सुरु गरेको। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। नेपालले मैले भनिसकेँ 1981बाट 2038 विक्रम सम्वतमा सोध्यो भने 2038 कहिले मनाइन्छ? अक्टोबर 16 मनाइन्छ। नाराहरू ख्याल गर्नुहोला, कति हो भन्ने कुरा ख्याल गर्नुहोला। यी खाद्य दिवससँग, विश्व खाद्य दिवससँग सम्बन्धित यी कुराहरू तपाईँले सरसर्ती ख्याल गरिदिनु होला। यति ख्याल गर्नुभयो भने चाहिँ विश्व खाद्य दिवसका धेरै कुराहरू मिल्छ। र मैले आज तपाईँहरूमा 15वटा क्वेसनहरूको एन्सर छलफल सँगसँगै त्योसँग सम्बन्धित कुराहरू चाहिँ आफूले जाने जतिका कुराहरू चाहिँ तपाईँहरूमा व्याख्या गर्ने अवसर मिल्यो र यी कुराहरू मैले व्याख्या गरेँ। र तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्टमा तपाईँहरूलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया जनाउनु होला र यो भिडियो चाहिँ धेरै साथीमा सेयर गरिदिनु होला ताकि यस्ता भिडियोहरू चाहिँ तपाईँहरूमा म सधैँ सधैँ जसो लिएर उपस्थित हुन सकूँ। त्यस कारण चाहिँ तपाईँहरूलाई के लाग्छ, के विषयवस्तुमा बनाइदिए सहज हुन्थ्यो भन्ने लाग्छ त्यो कमेन्टमा गर्नुहोला। म त्यही अनुसार जस्तो साथीहरूले जे माग गर्नुहुन्छ, जे प्रतिक्रिया दिनुहुन्छ त्यसको आधारमा पनि भिडियो बनाउने भएको कारण चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यति बेलासम्म तपाईँहरूको समय दिएर यो भिडियो हेरिदिनु भयो सबैजनालाई विशेष विशेष धन्यवाद, सम्पूर्णलाई धन्यवाद। वान्स अगेन तपाईँहरूलाई चाहिँ फेरि फेरि तपाईँहरूले चाहिँ यो भिडियोलाई कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला, सँगसँगै आफ्नो राय राखिदिनु होला भन्दै आजको यो भिडियोबाट म तपाईँहरूमा छुट्टिन चाहन्छु। सबैजनालाई बाई।